चाहिँ असार 15 मनाउन गइरहेका छौँ। हाम्रो असार 15 चाहिँ खेतमा हुँदैन, हामी बाटो बाटो हिँडेर असार 15 मनाउन लागेका छौँ। टोलीमा हुनुहुन्छ ध्यापक्षीहरू, दुईटा ध्यापक्षी।
हाम्रो टोलीमा हुनुहुन्छ, हामी चाहिँ सिक्यौँ
ध्यापक्षी के अरे? अनि साइकल सरर।
अहिले यो रोड कस्तो लाग्दैछ दुईजनालाई? रोड चाहिँ दामी बनाएछ नि। थुक्दिनँ। किन भाइको केटा केटा छिटो छिटो दुईजना हो है। हामी चाहिँ अहिले बुद्ध मन्दिर पुग्नलाई चाहिँ अझै आधा बाटो हुँदैछ। त्यति आधा बाटोसम्म हिँड्दाखेरि यति एक बोतल पानी फिनिस भयो गाइस। फाइनली गाइस, हामी चाहिँ बुद्धको मूर्ति भएको ठाउँमा आइपुग्यौँ। बुद्धको मूर्ति भएको ठाउँमा जाने चाहिँ बाटो एकदमै उकालो ठाडो बाटो रहेछ। आमामा घुँडा ठोकिन्छ कि नाक ठोकिन्छ यहाँ? राम कति उकालो।
हामी चाहिँ अहिले गोदावरी नगरपालिकाको बुद्ध मूर्तितिर गइरहेका छौँ। यहाँ अगाडि ध्यापक्षीहरू अगाडि हिँडिरहेका छन्। ध्याप्रीहरू। त्यसको अर्थ चाहिँ के हो मलाई थाहा छैन। पारीबाट देखिँदै गरेको यो बुद्ध मूर्ति हामी यो ठाउँमा आइपुगेका छौँ। यता तपाईँको नाम के रे? पर्मिला। पर्मिला के हो? कुन राई? कोही राई। र साथीहरू यहाँ गलेर बस्नु भएको छ, थकाइ मारिराख्नु भएको छ। यहाँ हल्ला गर्न नपाइने रहेछ। शान्तिवन ध्यान केन्द्र, कार्य मौन र यता प्रवेश निषेध पनि छ। क्षेत्रमा गजबको दोहोरी गीत बजिरहेको।
यता पनि प्रवेश निषेध। शान्तिवन गोदावरी ललितपुर, शान्तिवन गोदावरी ललितपुर। यहाँ बत्तीहरू बाल्ने ठाउँ रहेछ, बत्तीहरू बलिरहेको छ। यसको यो एउटा दियो, दियो बत्ती रु 50 लेखिएको थियो। अनि यहाँ दानपेटिका रहेछ, दानपेटिका, दानपत्र, पात्र। यसको अर्थ चाहिँ के हो मलाई थाहा भएन। यस्तो छ है बुद्धको मूर्ति यो पछाडि। यस्तो छ यो ठाउँ, सायद यो त जान पाइँदैन। डस्टबिन, यता जङ्गल, माथि जङ्गल, त्योभन्दा
फाइनली गाइस, हामी चाहिँ बुद्धको मन्दिर पुगेर बुद्धको मूर्ति हेरेर फर्किसक्यौँ। यो अघिको ठाडो उकालोलाई चाहिँ
पुगिसक्यो होला 10 सेकेन्ड।
ओह्रालो गर्दैछु।
ए त्यो त देखिँदैन के,
बहिनी छैन त।
के आउँदैछ होला। मायाले साह्रो पार्यो झन्, पुरा खै लाग्छ नि डाँडा पारी